आज यो दुःखको घडीमा हामी यसरी भेला भयौँ। यो भेला हुनु एउटा जरुरी नै हो। हामीले आफ्नो अफिसियल प्रोसिजरको हिसाबले एउटा हामी बोर्ड मेम्बर्स बसेर एउटा कन्डोलेन्स हामीले चढाउनै पर्छ र साह्रो ढिलो नगरेर हामीले आजै सोचेको थियौँ र तपाईँहरू सबै बोर्ड मेम्बर्सहरू आइदिनु भयो। विश्वास गर्दछौँ उहाँको आत्माले शान्ति पाउँछ। उहाँले आफ्नो समयमा जे जति भए तापनि उहाँले सही नै गर्यो, राम्रै गर्यो, आफ्नो समाजको लागि, आफ्नो भुटिया जातिको लागि यहाँ अघि बढेर निक्लिनु भयो र हामी सबै भुटिया जातिको स्तरलाई अझै बढाउनको लागि उहाँले धेरै कोसिस गर्नुभयो र आशा गर्दछु, विश्वास गर्दछु, प्रार्थना गर्दछु उहाँको आत्माले शान्ति पाओस्। उहाँको आफ्नो इमिडिएट फ्यामिली मेम्बर्सले यो चोटलाई, यो लसलाई सहने शक्ति क्षमता उहाँलाई पनि दियोस्। र यति भन्दै मेरो यो छोटो एउटा विचार यहीँ समाप्त गर्दछु। अब हामी एक मिनट मौन धारण गरेर उठेर त्यहाँदेखि खदा अर्पण गर्छौँ। Thank you.
2015देखि जब आएँ यहाँनिर र भुटिया बोर्डको मेम्बर सेक्रेटरी भएर बसेपछि म भाइस चेयरम्यान साहेब, चेयरम्यान साहेबसँग बस्यो। अब अरू मेम्बर्सहरूसँग सबै हामी बसेर सुरु गऱ्यौँ र चेयरम्यान साहेब हामीले हेर्छौँ अब जस्तो अब कतिवटा डिसएडभान्टेजेस पनि देख्छौँ, कतिवटा अब उहाँहरूले झडक्क रिसाउने भन्ने कुराहरू पनि है देख्छौँ। तर यस्तो हो कि नरिसाउने मान्छे चाहिँ भित्रभित्र कैँची लाउँछ हो, बरु रिसाउने झाडाङझुडुङ हुने मान्छे चाहिँ मनको खुल्ला हुन्छ है, मनको खुल्ला हुन्छ। र अब माने कम्युनिटीको टोटल भुटिया कम्युनिटीमा जुन प्रकारले अहिले हामीले डेभलपमेन्ट काम गऱ्यौँ होइन, जतिको स्किम्स हाम्रो हाउसिङ मात्रै नभएर अरू अरू काम पनि भयो, त्यो हामी सबै के अरे बोर्डलाई अरूलाई पनि हेऱ्यौँ भने भुटिया बोर्ड धेरै माथि नै छ। उहाँले जुन प्रकारको अब फ्री फ्रेङ्क स्ट्रेट फरवर्ड बात गर्नुहुन्थ्यो त्यसले चाहिँ राम्रो थियो क्या। अब राम्रो मान्छेलाई हामीले पाउँदैनौँ, गुमायौँ, गुमाइसकेपछि मात्रै चाहिँ त्यो भ्याल्यु हामीलाई थाहा हुन्छ। Then board आउनुमा पनि ठुलो थियो, छ अहिले पनि रहेरै बस्छ र त्यसलाई नै सुनाम माने अझै राम्रो नाम दिएर तपाईँहरूले अघि बढाउनुहुन्छ भन्ने म आशा गर्छु।
एउटा दुखी परिवार भएर यहाँनिर उभिनु परिरहेको छ भोटिया डेभलपमेन्ट बोर्डको अफिसमा, किनभने आज हाम्रा चेयरम्यान साहब हामी माझमा हुनुहुन्न र हामी यही कामना गर्छौँ कि उहाँको चिरात्माले शान्ति पाओस् भनेर र उहाँको घर फ्यामिलीले यो घडीलाई सहनु सक्ने क्षमता होस् भन्ने हामी कामना गर्छौँ।
बहुत एकदमै दुःख लाग्दछ।
किनभने उहाँ एउटा फ्रेङ्क मान्छे थियो, जस्तै मान्छेलाई पनि बोल्ने, घमण्ड समण्ड नभएको मान्छे, एकदमै एउटा सोसियल मान्छे थियो। त्यसले गर्दा हामी एउटा एकदमै हामी दुखित छु।
एक बात ही मुझे याद है, वो सब समय बोलते थे कि ये कम्युनिटी को एक साथ रहना है। मैं आज यही बोलना चाहूँगा, चेयरमैन साहब जैसे चाहते थे, अब एक साथ ही रहिए, एक साथ ही हम लोग कोशिश करेंगे हमारा जो कम्युनिटी है उसके उत्थान के लिए। अगर हम लोग एकजुट रह पाएंगे तो हम लोग बहुत कुछ अचीव कर पाएंगे। आज चेयरमैन साहब नहीं है हमारे भीतर, लेकिन उनका विचार है। हमारा वाइस चेयरमैन साहब भी है, आशा करेंगे वाइस चेयरमैन साहब की लीडरशिप में और ये कम्युनिटी वो जो चेयरमैन साहब जो चाहते थे उसी दिशा में जा पाएंगे। और हम भगवान से प्रार्थना करते हैं कि उनको आत्मा को शांति मिले, उनको फैमिली को इस दुख की घड़ी में दुख सहने का शक्ति मिले।